दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। मन्त्री परिषद पुनर्गठनका विषयमा सचिवालय बैठकमा छलफल। उपाध्यक्ष वामदेव गौतम र आफू मन्त्री बन्नेबारे सचिवालय बैठकमा छलफल नभएको प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। नेपालमा आइतबार थप 1325 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 64,122 जना पुग्यो। आइतबार कोरोनाबाट थप 10 जनाको मृत्यु। केही समय अघि आफूलाई प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको श्रीमती बताउने गरेकी बालिका खड्का प्रहरीको नियन्त्रणमा, नेताहरूलाई भेट्न भन्दै जबरजस्ती प्रवेश गर्न खोजेपछि नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी। आफूहरूको माग पूरा नभएको भन्दै चरणबद्ध आन्दोलनको घोषणा। निजी विद्यालयहरूमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई अहिलेसम्मको तलब सुविधा चाँडोभन्दा चाँडो गर्नुपर्ने संस्थागत विद्यालय शिक्षक युनियन इस्टुको माग। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गर्ने तयारी गरेपछि जनगणतान्त्रिक सम्पर्क मञ्च केन्द्रीय समितिको विरोध, एमसीसी सम्झौता खारिजको समितिको माग। र काठमाडौँमा रक्तदान कार्यक्रमको नेपाली काङ्ग्रेसको खेलकुद विभागद्वारा आयोजना। देशमा रगत अभाव भएको अवस्थामा रक्तदानले केही हदसम्म रगतको कमी पूर्ति गर्ने आयोजकको विश्वास। अब न्युज विस्तारमा। मन्त्रीपरिषद पुनर्गठनका विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र छलफल सुरु भएको छ। नेकपा कार्यालय पेरिसटारामा आइतबार बसेको नेकपा सचिवालय बैठकमा मन्त्रीपरिषद पुनर्गठनका विषयमा विभिन्न कोणबाट छलफल भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा मन्त्रीपरिषदको पुनर्गठन संवैधानिक नियुक्तिको आधारमा बाँकी रहेका संगठनिक एकता टुङ्ग्याउने र विविध कार्यसूचीमा छलफल भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। स्थानीय कमिटिको निर्णयलाई कार्यान्वयनमा लैजाने सचिवालय बैठक बसेको उहाँको भनाइ छ। त्यस्तै उहाँले उपाध्यक्ष वामदेव गौतम र आफू मन्त्री बन्ने बारे सचिवालय बैठकमा छलफल नभएको उल्लेख गर्नुभयो। सोमबारको बैठकमा मन्त्री परिषद पुनः गठनबारे थप छलफल हुने कार्यसूची रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। नेपालमा आइतबार थप 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 459 महिला र 856 पुरुष गरी थप 1325 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै आइतबार उपत्यकामा थप 767 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 230 महिला र 372 पुरुष गरी 602 जना, भक्तपुरमा 41 महिला र 60 पुरुष गरी 101 र ललितपुरमा 34 महिला र 30 पुरुष गरी थप 64 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 64,122 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको ज्यान गएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 411 पुगेको छ। आइतबार 966 जना निको भएका छन्। यो सँगै नेपालमा हालसम्म 46,233 जना निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,478 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,071। प्रदेशअनुसार प्रदेश 1मा 303 जना, प्रदेश 2मा 873, बागमती प्रदेशमा 5,339, गण्डकी प्रदेशमा 689, प्रदेश 5मा 1,277, कर्णाली प्रदेशमा 255 र सुदूरपश्चिम प्रदेशमा 335 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 1,289, प्रदेश 2मा 998, बागमती प्रदेशमा 4,601, गण्डकी प्रदेशमा 316, प्रदेश 5मा 756, कर्णाली प्रदेशमा 204, सुदूरपश्चिम प्रदेशमा 243 गरी जम्मा 8407। नेपालमा आजको PCR जम्मा 9584 गरी जम्मा 9,14,290 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1325 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7451 छ। प्रदेश 1मा 938, प्रदेश 2मा 372, बागमती प्रदेशमा 504, गण्डकी प्रदेशमा 434, प्रदेश 5मा 1568, कर्णाली प्रदेशमा 738, सुदूरपश्चिम प्रदेशमा 2897 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 966 रहेको छ र आजसम्म डिस्चार्ज हुने जम्मा 46,233 जना हुनुहुन्छ। प्रदेश 1बाट 4109, प्रदेश 2मा 12,233, बागमती प्रदेशबाट 10,941, गण्डकी प्रदेश 2709, प्रदेश 5 7295, कर्णाली प्रदेश 2704 र सुदूरपश्चिम प्रदेश 6242। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 72% पुगेको छ।
हाल नेपालमा सक्रिय संक्रमितको संख्या 17,478 जना रहेका छन् भने क्वारेन्टाइनमा 6,451 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 8,407 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,071 जना रहेका छन्। त्यस्तै हालसम्म 9,14,290 जना रहेका छन्। केही समय अघि आफूलाई प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको श्रीमती बताउने गरेकी बालिका खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेकपा कार्यालय पेरिसटाडा कोटेश्वरबाट उनलाई नियन्त्रणमा लिएको हो। नेताहरूलाई भेट्ने भन्दै जबरजस्ती प्रवेश गर्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले नेताहरूलाई किन भेट्न खोजेको भने खुलाएकी छैनन्। खड्काले केही समय पहिला आफू प्रदेश नम्बर 1 का मुख्यमन्त्री राईकी श्रीमती भएको दावी गर्दै अंश मुद्दा दायर गरेर चर्चामा आएकी थिइन्, तर उनले अहिले मुद्दा फिर्ता लिइसकेका छन्। संस्थागत विद्यालय शिक्षण युनियन इस्टुले आफूहरूको माग पूरा नभएको भन्दै चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर इस्टुले असोज 9 गतेसम्म सबै नगरपालिका, उपमहानगरपालिका, नगरपालिका र सम्भव भएसम्म सबै गाउँपालिकाहरूमा पुनः ज्ञापन पत्र बुझाउने र प्याप्सन एनप्याप्सनलाई स्मरण पत्र पनि बुझाउने भएको छ। उसले अघि सारेका आन्दोलनका कार्यक्रमहरू असोज 11 देखि 13 सम्म मानव संसाधन विकास केन्द्र विकास र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम मन्त्रालयमा अल्टिमेटम पत्र दिने उल्लेख छ। कार्यक्रममा इस्टुका अध्यक्ष होमकुमार थापाले निजी विद्यालयहरूमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई अहिलेसम्मको खाइपाई आएको तलब सुविधा यथाशक्य चाँडो प्रदान गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले निष्कासित शिक्षक तथा कर्मचारीहरूलाई पुनर्बहाली गरी काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो।
र शिक्षक कर्मचारीको उचित व्यवस्थापन गर्दै विद्यालय जुन जुन विद्यालयले सक्दिन भन्छन्, ती जीर्ण छौँ हामी भन्छन्, तिनीहरूलाई सरकारले एउटा अर्को त्यस्तै खालको निर्देशिका लिएर आएको छ एकीकरण गर्ने। त्यस्ता खालका विद्यालयहरू, सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई पनि एकीकरण गर्न सकिने प्रावधान लिएर आएको छ। त्यसमा शिक्षक कर्मचारीहरूको उचित व्यवस्थापन गरेर त्यसो गर्न सकिने भनेर भन्यौँ हामीले। प्याप्सनका जिम्मेवार पदाधिकारीहरूका विद्यालय, मैले जिम्मेवार भनेर अघि नै भने, जो अध्यक्ष हुने लाइनमा हुनुहुन्छ हैन, यहाँ नामै भन्नुभयो साथीले डिके ढुङ्गाना भनेर, सबै विद्यालयहरूबाट निष्कासन गरिएका शिक्षक कर्मचारीहरूलाई पुनर्बहाली गरी तलब भुक्तानी गरियोस्। त्यसपछि सम्पूर्ण संस्थागत विद्यालय र त्यहाँ कार्यरत शिक्षक कर्मचारीहरूको लगत स्थानीय निकायलाई लिन लगाई शिक्षा तथा मानव संसाधन विकास केन्द्रमा व्यवस्थित गरियोस्। यो कस्तो खालको छ भनेदेखि कति शिक्षक छौँ भनेर भन्यो भने त्यो मानव संसाधन विकास केन्द्रको डिजी पनि खै पनि त्यो संस्थागत विभागमा गएर हेर्नुपर्छ भन्ने, अनि हामीलाई पनि हाम्रा अधिवेशनहरूमा आएका साथीहरूले ल्याएका रिपोर्टिङ अनुसार भन्नुपर्ने, प्याप्सनले पनि आफ्नो रिपोर्टिङ अनुसार भन्नुपर्ने, एकिन सङ्ख्या हामी उही लगभग यति लगभग यति भनेर 2 लाखको भन्दा बढी शिक्षकहरू छन्, अब त्यसको लगत राखिनुपर्छ भन्ने हाम्रो माग हो।
कार्यक्रममा नेपाल शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले शिक्षा कर्मचारीहरूका हक अधिकार सुनिश्चितता गर्नुपर्ने र ऐन नियमन र कानूनमा भएका प्रावधानहरू अक्षरशः पालना गर्नुपर्नेमा जोड दिनुभयो।
निजी विद्यालयमा काम गर्ने कर्मचारी र शिक्षकहरूको बारेमा विभिन्न समय र सन्दर्भहरूमा ती संस्थाहरू सञ्चालन गर्ने संस्थागत रूपमा अगाडि बढेका संस्थाहरू प्याप्सन, इनप्याप्सन लगायतका संस्थाहरूले यो भेगमा काम गर्ने, यो तहमा काम गर्ने श्रमिकहरूको बारेमा बेला बखतमा अत्यन्त असान्दर्भिक ढङ्गले परिपत्रहरू गरेको, सार्वजनिकीकरण गरेको कुरालाई नेपाल शिक्षक महासङ्घले ध्यानपूर्वक अगाडि बढायो र गएको असारको 19 गते जब यही स्कुल संस्थाबाट सडकमा बाहिर आउने काम भयो, सडक प्रदर्शनमा निस्किनु भयो, नेपाल शिक्षक महासङ्घले एकैबत्ता मात्र होइन, उहाँहरूका समस्याहरू विशेष गरी यो कोभिडको कहरमा शिक्षकहरूलाई निकाल्ने र बेतलबी घर बिदामा बस्ने खालको कुरा संस्थागत ढङ्गले प्याप्सन एन्ड प्याप्सनले गरिसकेपछि म महासङ्घको अध्यक्षको हैसियतले त्यसमा एकबत्ता जाहेर गरेर असारको 21 गते मेरै पहल कदमीमा मान्य शिक्षा मन्त्री गिरिराजमणि पोखरेलकोलाई उपस्थित गराएर प्याप्सन एन्ड प्याप्सन अभिभावक सङ्घ संस्थाहरू र यो संस्थाको उपस्थितिमा गएको असार 21 गते एक खालको सम्झौता सहमति गराइयो र अब उपरान्त शिक्षकहरूलाई कर्मचारीहरूलाई बाहिर ननिकाल्ने भन्ने एउटा सहमति भयो।
कार्यक्रममा इस्टुका महासचिव भोलानाथ चालिसेले आफूहरूले अघि सारेका जायज माग पूरा गराउनका लागि आन्दोलनका कार्यक्रमलाई नयाँ उचाइबाट अघि बढाउने स्पष्ट पार्नुभयो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गर्ने तयारी गरेपछि एमसीसीको विरोध भएको छ। आइतबार जिल्ला जनगणतान्त्रिक सम्पर्क मञ्च केन्द्रीय समितिले एमसीसी मुलुकको हित विपरीत भएको भन्दै यसको विरोध गरेको हो। माइतीघर मण्डलामा भेला भएका समिति आबद्ध व्यक्तिहरूले एमसीसी नेपाली जनतालाई स्वीकार्य नभएकोले आन्दोलन गर्नु परेको बताएका थिए। विरोध प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारिज गर भन्दै नारा लगाएका थिए। मुलुकको राष्ट्रियता तथा राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने भएकाले विरोध गरेको उनीहरूले बताएका छन्। नेपाली काङ्ग्रेसको खेलकुद विभागले आइतबार काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। काङ्ग्रेसका संस्थापक नेता तथा त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति स्वर्गीय सुवर्ण शमशेर जबराको सम्झनामा रक्तदान कार्यक्रम गरिएको विभागका संयोजक मोहन बस्नेतले जानकारी दिनुभयो।
म्याराथन चाहिँ 4 गते आज गरिने कार्यक्रम थियो। त्यो कार्यक्रम सरकारले स्वीकृति नदिएको कारणले रोकियो। त्यसैले हामीले चाहिँ अब एउटा पार्टीको अब सिनियर नेता, संस्थापक नेता स्वर्गीय सुवर्ण शमशेर जबराज्यू, उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको पहिलो यो चाहिँ भाइस चान्सलर पनि हो र उहाँको स्मृतिमा चाहिँ यो रक्तदान कार्यक्रम गरौँ र अहिले बाढी पहिरो र कोरोनाको महामारीको कारणले देशमा रगत बढी चाहिने जनताका लागि, तर रगतको अभाव भएको कुरा चाहिँ पटक पटक हामीले समाचार माध्यमबाट र चाहिँ यो ब्लड ब्याङ्कबाट चाहिँ सुनिरहेका छौँ। त्यसैले यही सिलसिलामा आज हामी चाहिँ यो फिसुसँग चाहिँ मिलेर रक्तदान कार्यक्रम गरिरहेको छौँ।
विभागले असोज 4 गते म्याराथनको आयोजना गर्ने तयारी गरे पनि कोरोनाका कारण म्याराथन हुन नसकेपछि रक्तदानको आयोजना गरिएको बस्नेतले बताउनुभयो। देशमा रगत अभाव भएको अभाव र अवस्थामा रक्तदानले केही हदसम्म रगतको कमी पूर्ति गर्ने आयोजकले जनाएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मन्त्री परिषद पुनर्गठनका विषयमा सचिवालय बैठकमा छलफल। उपाध्यक्ष वामदेव गौतम र आफू मन्त्री बन्नेबारे सचिवालय बैठकमा छलफल नभएको प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। नेपालमा आइतबार थप 1325 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 64,122 जना पुग्यो। आइतबार कोरोनाबाट थप 10 जनाको मृत्यु। केही समय अघि आफूलाई प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको श्रीमती बताउने गरेकी बालिका खड्का प्रहरीको नियन्त्रणमा, नेताहरूलाई भेट्न भन्दै जबरजस्ती प्रवेश गर्न खोजेपछि नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी।
आफूहरूको माग पूरा नभएको भन्दै चरणबद्ध आन्दोलनको घोषणा। निजी विद्यालयहरूमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई अहिलेसम्मको तलब सुविधा चाँडोभन्दा चाँडो गर्नुपर्ने संस्थागत विद्यालय शिक्षक युनियन इस्टुको माग। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गर्ने तयारी गरेपछि जनगणतान्त्रिक सम्पर्क मञ्च केन्द्रीय समितिको विरोध, एमसीसी सम्झौता खारिजको समितिको माग। र काठमाडौँमा रक्तदान कार्यक्रमको नेपाली काङ्ग्रेसको खेलकुद विभागद्वारा आयोजना। देशमा रगत अभाव भएको अवस्थामा रक्तदानले केही हदसम्म रगतको कमी पूर्ति गर्ने आयोजकको विश्वास। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।